हेलो एभ्रिबडी, सबैमा नमस्कार। हाम्रो यहाँनिर हाम्रो यो टिकटक लाइभमा हाम्रो भिडियोमा चाहिँ दीपक अम्बिकाले एउटा पिम्पलको लागि, ओइली स्किनको लागि पनि बताइदिनु न भनेर रिक्वेस्ट गर्नुभएको छ। स्पेसल उहाँहरूको लागि र यो पिम्पल सम्बन्धीको समस्या अहिले धेरैलाई छ, उहाँहरूको लागि पनि यो मैले केही जानकारी गराउन गइरहेको छु। विशेष गरेर यहाँहरूलाई म के जानकारी गराउँछु त भन्दाखेरि यो पिम्पल आउनुको कारण भनेको चाहिँ यो महिनावारीमा केही प्रब्लम भयो भने, हर्मोनमा गडबडी भयो भने, कन्स्टिपेसन कब्जियत भयो भने यसको कारणले गर्दाखेरि आउने हो। सँगै अर्को भनेको पानी कम हुँदाखेरिको अवस्थामा पनि आउँछ। अर्को भनेको एज बारको कुरा गर्नु पर्दाखेरि उमेरको हकमा तपाईँको यो 20-25 नकट्दाखेरिको उमेरमा, यो यङ उमेरमा चाहिँ यो पिम्पलले बढी सताइरहेको छ। तर अहिले 30, 35, 40 कट्दाखेरिको अवस्थामा पनि पिम्पलले धेरै सताएको छ। त्यसले गर्दाखेरि यो विशेष पिम्पलको लागि हामीले यो चाहिँ पिम्पल विशेष यो हर्बल टी हामीले ल्याएको छौँ। यो मिन्ट टी हो, यसलाई यो पिम्पलको लागि धेरै राम्रो गर्छ। अनि अर्को भनेको हामीले पहिल्यैदेखि भनिराखेको छौँ, रगतलाई सफा गर्नु पनि हुन्छ। रगतको लागि सफा गर्नको लागि यो एउटा रक्तसाफी छ। त्यस पछाडि जस्तोसुकै पुरानो, जस्तोसुकै चाहिँ ओइली फेसमा आइरहेको पिम्पल होस्, त्यसको लागि बिहान र बेलुका फेस वास गर्नको लागि यो ल्याएको छौँ हामीले एक्नी क्लियर। त्यस पछाडि हप्तामा एकचोटि या दुईचोटि चाहिँ यसले क्लिन्जिङ गर्ने, त्यसको साथमा यो फेस प्याक लगाएर 30-35 मिनटसम्म राखिदिने। त्यस पछाडि यो पिम्पेक्स सिरम लगाइदिने र साथमा यो एक्नी पर्फेक्ट वा यो एक्नी जेल, यो दुईमा एक प्रयोग गर्यो भने जस्तो सुकै पिम्पल आएर बिग्रेको छ भने पनि यसले ठिक गराउने काम गर्छ। र लास्टमा पिम्पलको दाग रह्यो भने चाहिँ यो लगाइदिने। यति गरिसके पछाडि पिम्पलको लागि एकदम दूर गराउने काम गर्छ। यो अहिले हजारौँलाई हामीले दिइसकेको छौँ, यसले सबैलाई राम्रो भएको छ। र अहिले यो म तपाईँहरूलाई के जानकारी पनि गराउँछु त भन्दाखेरि दसैँको विशेष यसमा 8% छुट छ र अल नेपाल डेलिभरी पनि फ्री यहाँहरूको लागि। दसैँको शुभकामनाको साथसाथमा यो हामीले राखेको छौँ। यहाँहरू कोही कसैलाई चाहेमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हस्।